सधैँ म तपाईँलाई मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु। सधैँ म तपाईँ महिमाको योग्य, तपाईँ प्रशंसाको योग्य परमेश्वर पिता, तपाईँको नाउँलाई धन्यवाद चढाउँदछौँ। हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर पिता। हाम्रो तृष्णा हृदयहरू तपाईँको निम्ति ल्याउँदछौँ प्रभु। आज हामी भोकाएका छौँ र तिर्खाएका छौँ। तपाईँको पवित्र आत्माको परिपूर्णता हामी चाहन्छौँ परमेश्वर पिता। हामी प्रत्येकलाई तपाईँको हृदयले भर्नुहोस्, तपाईँको पवित्र आत्माले भर्नुहोस्, तपाईँको पवित्र आत्मा पठाउनुहोस् र हाम्रो प्रत्येकको जीवनमा तपाईँको पवित्र आत्माको अभिषेक गर्नुहोस्, तपाईँको पवित्र आत्माको आगमन आउनुहोस्। अनि पवित्र परमेश्वर पिता, तपाईँले पवित्र आत्माद्वारा डोर्‍याउनुहोस्, तपाईँको पवित्र आत्मा खन्याउनुहोस् परमेश्वर पिता। हालेलुया, येशू। ओ हालेलुया। येशू, हालेलुया। ओ येशू। तिर्खा छु, भोको छु, मलाई तृप्त पार्नुहोस्। म तिर्खा छु, भोको छु, मलाई तृप्त पार्नुहोस्। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। हालेलुया। येशू, हालेलुया। येशू, हालेलुया। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। यहाँद्वारा चङ्गाइ होस्, उद्धार प्रशंसा, बाइबलद्वारा सुसमाचार, जीवनद्वारा तपाईँको नाम, यहाँद्वारा चङ्गाइ होस्। प्रशंसा, बाइबलद्वारा सुसमाचार, जीवनद्वारा तपाईँको नाम।
हुन्छ। पवित्र आत्माको उपस्थितिलाई यस समयमा हामी ग्रहण गरौँ अनि आफ्नो हृदयलाई पवित्र आत्मातर्फ सुक्यौँ अनि हाम्रो जीवनहरूलाई पवित्र आत्मातर्फ समर्पण गरौँ। पवित्र परमेश्वर यस समयमा तपाईँ र मेरो हृदयलाई चाहनुहुन्छ, तपाईँ र मेरो हृदयलाई खोजी गर्नुहुन्छ, हाम्रो हृदयदेखिको धन्यवादलाई खोजी गर्नुहुन्छ, हाम्रो हृदयदेखिको उपस्थितिलाई, हाम्रो हृदयदेखि चढाएको धन्यवाद र आराधनालाई खोजी गर्नुहुन्छ। तपाईँ सबैजनाले हाम्रो हृदयकै धन्यवाद चढाउँ, हाम्रो हृदयदेखि परमेश्वरको उपस्थितिलाई खोज्छौँ, परमेश्वर पितालाई धन्यवाद चढाउँ। तपाईँको र मेरो हृदयदेखि यस समयमा परमेश्वर पिताले धन्यवाद चढाएको चाहनुहुन्छ। येशू परमेश्वर पिता, तपाईँलाई धन्यवाद। हालेलुया। पवित्र परमेश्वर पिता, तपाईँको उपस्थिति साँच्चै परमेश्वर पिता हाम्रो बिचमा तपाईँले राखिदिनु भएको छ। तपाईँलाई धन्यवाद पवित्र परमेश्वर पिता, हामीलाई दिनुभएको जीवनको निम्ति। तपाईँलाई धन्यवाद पवित्र परमेश्वर पिता, हाम्रो निम्ति उठाउनु भएको त्यो बलियो र क्रुसको निम्ति, हामीलाई पर्नुपर्ने दुःख कष्ट तपाईँले भोग्नु भएको निम्ति, पवित्र परमेश्वर पिता, त्यो शिरमा मुकुट काँडा सहनुभएको निम्ति अनि कोखामा भाला सहनुभएको निम्ति, त्यो 39 कोर्रा सहनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ। हामी यस समयमा हाम्रो हृदयदेखि परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। पवित्र परमेश्वर पिताको नाउँलाई धन्यवाद भन्नेछौँ। हालेलुया। पवित्र परमेश्वर पिता, आज हामी दुःख र कष्टमा छैनौँ। परमेश्वरको बलिदानद्वारा, परमेश्वरको क्रुसको चोटद्वारा हामी बलियो भएका छौँ र परमेश्वरको शक्तिद्वारा, परमेश्वरले दिनुभएको त्यो जीवनको त्यागद्वारा प्रत्येकलाई बलियो बनाउनु भएको छ। परमेश्वर पिताले हामीलाई आनन्दितमा ल्याउनु भएको छ अनि हामीलाई हर्षमा ल्याउनु भएको छ। अनि परमेश्वर पिताको निम्ति हामी धन्यवाद चढाउँ। साँच्चै परमेश्वर पिताको उपस्थिति आज हाम्रो बिचमा राखिदिनु भएको छ। येशू ख्रीष्टले आज हाम्रो निम्ति त्यो दुःख कष्ट भोगेर हामीलाई हामी दुर्बलबाट बलियो बनाउनु भएको छ। हामी शक्तिहीनहरूलाई उहाँले हामीलाई शक्ति दिनुभएको छ र हामीलाई बलियो बनाउनु भएको छ। उहाँले हाम्रो बिचमा पवित्र आत्माको उपस्थिति बनाउनु भएको छ र प्रत्येकको जीवनमा पवित्र आत्मा राखिदिनु भएको छ र हामी भित्र पवित्र आत्मा बोल्नुहुन्छ अनि हामी पवित्र आत्माको उपस्थितिलाई महसुस गर्नेछौँ। हामी पवित्र आत्माको उपस्थितिलाई खोज्नेछौँ। अनि पवित्र आत्माले यस समयमा के भन्दै हुनुहुन्छ हाम्रो बिचमा, के बोल्दै हुनुहुन्छ हाम्रो बिचमा पवित्र आत्माले, आज हामी खोजी गर्नेछौँ। पवित्र आत्माको उपस्थितिको माग गर्नेछौँ। अनि उहाँ हाम्रो हृदयमा हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टले पवित्र आत्मा राखिदिनु भएको छ, पठाइदिनु भएको छ र त्यो पवित्र आत्माको आवाजलाई हामी यस समयमा सुन्नेछौँ। पवित्र आत्मा के भन्दै हुनुहुन्छ, पवित्र आत्मा के बोल्दै हुनुहुन्छ आज हाम्रो मण्डलीमा, आज तपाईँ र मेरो जीवनमा पवित्र आत्माले के बोल्दै हुनुहुन्छ, हामी पवित्र आत्माको आवाजलाई सुन्नेछौँ। तपाईँले।